हाई दर्शकबिनहरू नमस्ते। म आज गाउँमा छु। हेर्नु होला मेरो ड्रेस। म आज एउटा साथीको मास गोड्न जानु लागेको। मास गोडेर म मास गोडेको देखाउँछु हजुरहरूलाई, हेर्नु होला है। म मास गोड्न जानु लागेको आज। आज धेरै वर्षमा गाउँमा आएर म मास गोड्न जानु लागिरहेको छु। दर्शकबिनहरू हेर्नु होला है। तपाईँहरूले कस्तो लाग्छ मेरो भिडियो, यसो बटन दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको पनि म गरिरहेको छु, मेरो पनि गरिदिनु होला दर्शकबिनहरू।
त्यहाँ हिँडेर त्यो हिजो त माइजू पठाएर हिँडेर सकेर होइन, कम्पनी पसिना आएर हिजो गुठीमा
दर्शकबिनहरू हेर्नु त, मैले मास गोड्न आएको भनेको आज। कता हो क्या मास गोड्ने?
मान्छे पाउनु भएन अरे पठाइदिने।
अँ त चक्कर लाएर झऱ्यो अरे भाइ त। लागेको म त हिजो बेलुकाको यामनी।
हिजो चाहिँ भुँडीसँग भुँडी भुट्यो भन्नुभयो, भुँडी थियो अस्तिदेखिको त्यही भुटेँ।
हेर्नु मैले मास गोड्न आएको भन्थे।
अनि आज चाहिँ फेरि कलेज पाक्रा ल्याउनु भएछ, त्यही भुट्दैछु, दुई तिनवटा पिस खानुभयो। भात त फिटिक्कै खाएनन्, स्याउ एउटा चारो काटेर दियो भने त्यहाँ हेर्ने नि होइन।
हाम्रो सानो नानी त्यस्तै गर्थेँ त, अलिअलि अलिअलि खाँदा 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 बल्ल अहिले चाहिँ बुवालाई त ल ए आमा भन्थे, बुवालाई पनि फेरि
त्यस्तो हुँदो रहेछ नि गाह्रै त्यहाँको भनेपछि त। आज नै 1000 रुपियाँ पठाइदिएछु बेडीलाई, के अरे त्यो नरिवलको जुस के माइजू त्यो हुन्छ अरे, त्यो हरियो
सुमित्रा
हरियो हुन्छ हुन्छ मैले नि भन्थेँ, अब खाएन र म त फेरि
नरिवल हुन्छ अरे, अँ त्यो ल्याइदिएँ भनेको छु। अनि भुइँ कटर जे जे मागेको नि त्यही त्यही ल्याइदियो भनेर पठाइदिएको थिएँ आज पनि पैसा।
उसले के अरे बुहारीले
रगत सधैँ नानीले थुत्दै लाने हो नि त, त्यो के हो बढे अरे के, आज पनि
हाम्रो
मास गोडेर हेर्नु होला।
थुतेर लोयो, अस्ति लोयो।
सानी हाम्रो पनि त्यही गरेर सानीलाई कति खुवायौँ त हामीले मार्केटबाट
नानी नभए कति खर्च हुन्थ्यो, अनि नानी भएर हस्पिटलमा रगत लाने, रिपोर्ट हेरी आफू चढाउने भनेको हो।
जमुना यता हेर त।
टिकटक बनाउनु ला हुन्छ नि,
भिडी बनाएको यस्तो पहिलादेखि
होइन, म टिकटक बनाउने, मैले त्यो उसमा हाल्ने हो कि च्यानल युट्युबमा हाल्ने हो कि।
यस्तो मासु गोडे खानु भनेर होला।
अगाडिबाट बनाउनु न, पछाडिबाट ढाड बनाएर के अन्त।
तिमीहरूले मुखै हेर्दैनौ यता।
ल म
अनि
ल हेर्नु ल दर्शक हामी
गरिरहन्छौँ हामी, अनि तपाईँ बनाइरहनु नि त। ए बुढी नहाल्नु युट्युबमा त,
फेमस हुन्छ, फेमस।
झन् ठाम ठाउँमा देखेको छैनौ कस्तो मल बोकेको हाल्छन्, घाँस बोकेको हाल्छन्।
अत नि कस्ता कता घाँस बोकेको हाल्छन्।
ए हामी चाहिँ बाहिर टोप ओढेर बसेका ल
बोलिरहनु न,
बोल्नु पर्छ, बोलेको राम्रो आउँछ कि।
बोलिरहनु।
बोलिराखेका ल ल ल बुढी मान्छे क्यानी त क्यारी भन्छ नि त उयो आज
क्यान त क्यार्ने मेला आउनु पर्यो होइन त माइजू?
मेलो नआए त भएन के
अँ त नि,
अँ मेला नआए त भयो।
अरे मुर्दार के अरे उ गरे त्यस्तो वकिल मुर्दारले के अरे ममिता काफ्ले जिउँदैछ भनेर
अँ त नि है।
अँ त नि हेर नि, के होला नि
उ गरिदियो अरे भिडियो हालिदियो अरे
अँ
त्यो झुटो होला के जम्मै।
जिउँदैछ भनेर मुर्दार ऐन त क्या हो त त्यो वकिललाई मुखा मुखा हानेर लु निकालेर लिएर आयो त त्यो के अरे ममता काफ्लेले देखा त भनेर भन्न सक्नु पर्ने हो।
ए बुढी त्यस्तो त नबोल्नु। त्यहाँको के माइजू त्यो विदेशमा ऊ हुँदो रहेछ के, कडा शासन, यहाँ चाहिँ गोड्ने टिप्ने गर्ने हुँदो रहेनछ नि त।
त्यो अचम्म नि म त अहिले पो यता आउने बेलामा ल्याएर त मरेको यत्रो दिन भइसक्यो, अहिले जीवित छ भनेर वकिलले
त्यो होइन होइन, त्यो त्यस्तै फेक हाले हो हुन त भन्ने के।
मारिसक्यो कहाँ खान्छ त्यस्तो न लास न उ भयो त्यस्तो गरे के गर्नु
ढाडो गर्दा नि आउनु हुँदैन दिदी, भिडियो बनाउनु पर्छ।
बोलाउन आइहाल्छु नि म।
यसो टोप ओढेर छाती ओढेर हिँडेर
अब झन् गाउँघरको झन् कति फेमस हुन्छ होइन। जतिखेरको सहरको मात्रै हेरेर हुन्छ।
परारै उहाँ माया बुढाले उहाँ रोप्दाखेरि राजु दाइले फोटो ऊ गरेर उत्तिखेर हाले क्या हान्नाले उहाँ आबि मम्मी त कहाँ पुग्यो र त खेत रोप्न भन्थ्यो मलाई।
हाम्रो फेरि उत्तिखेर हाल्ने होइन नि यो।
हो
हाम्रो त यो बुढालाई पठाइदिएर बुढाले मिलाएर सरर गरेर फिल्म जस्तो, टेलिफिल्म जस्तो बनाएर हाल्ने हो कि।
कहाँ भयो त्यस्तो त के गर्छ,
अझै केही नै हुन्न।
अलि धेरै हुनुपर्छ, अलिक गफ गरेको बात मारेको।
आज बुढो त है काठमाडौँमा हो नानी।
काठमाडौँ हुनुहुन्छ।
देखाएको थिएँ मैले यता।
अब यो बुढाले मैले खिचेको ठाउँमा बुढाले तान्नुहुन्छ कि, अनि हलाएर अनि कम्प्युटरबाट मिलाएर अनि युट्युबमा हालिदिने। ए मैले साइली भाउजूको त्यता बाख्राको कति हालिदिन्छु। अँ पेटीकोटै देखाइछन् बसेर, भयो कि नानी यस्तो नखिच्नु कि नखिच्नु भनेर राखिदिनु। हाम्रो रसुको पोहोर 3टा बाख्रा पाएको थियो नि, हो त्यो सबै खिचेर हालिदिन्छु मैले। कति मिनट भयो?
दिदी हेर्नु त मुसा लगाएको अहिले।
मासलाई
अँ हेर्नु त।
के गर्ने हो खै, के अरे गोड्ने मास यस्तो किन असुदो हो, झार पनि छैन, पोहोर कति झार हुन्थ्यो
त्यो अस्ति नै हेऱ्यो छेउ जम्मै काट्नु पर्ने खालि वनतिर दखुर्ने लामो लामो घाँस खोज्दै हिँड्ने
अस्ति नै, पोहोर बुढो कति झार हुन्थ्यो, मेलो चल्थ्यो मास गोड्न है, राम्रो हुन्थ्यो।
हो त।
के भएको जम्मै सुनेको है।
त्यो यसो बिहान बेलुका बेलुका यसो बनाएर अब कति राम्रो हुन त म पनि त्यस्तै छु न भन्नु अर्काले के भन्नु।
सजिलो है।
यो काटेर घाँसै पुग्दैन अनि घरमा घाँसमा कल पर्छ बुढाबुढीको।